जब हृदयमा राम र हातको कर्ममा मातापिताको यदि सेवामा तल्लीन हुन्छौँ भने सारा तीर्थस्थलमा दगुर्न पर्दैन, भगवान खोज्नका लागि दगुर्न पर्दैन। पुण्डरीकले अयोध्या, मथुरा, माया, काशी, कान्ति, अवन्तिका, पुरी, द्वारावती गिया सप्तैते मोक्षदायका कहीँ गएका होइनन्। पुण्डरीकले भगवानको दर्शन गर्नका लागि न मुक्तिनाथ धाउनुभयो, न हरिद्वार धाउनुभयो, न अयोध्यापुरीमा जानुभयो, केवल घरमै बसेर आफ्ना मातापिताको सेवा गर्नुभयो। मातापिताको सेवामा नै सारा तीर्थ जति त्यहीँ आउनुभयो। भनिन्छ मातापिताको जब पाउमा सम्पूर्ण तीर्थ हुन्छन्। त्यसैले यो भाग्यको कुरा हो, जसका मातापिता जीवित हुनुहुन्छ भने गएर मातापिताको सेवा भाव गर्नु पर्दो रहेछ। बुझ्नु भएकै छ, सेवा गर्नु भएकै छ। यदि त्यो मानसिकता आएको छैन भने पनि अब पश्चाताप गर्दै मातापिताको सेवामा तल्लीन रहनुहोला। र मातापिताको सेवामा यदि तल्लीन रहन्छौँ भने सारा तीर्थस्थलमा हामी धेरै दगुर्न पनि पर्दैन। पार्दो छु बाहिर भने बहुतै उज्यालो, माधिन्न कति मनभित्र छँदैछ कालो। हृदयमा कालो धब्बा राखेर बाहिरका तीर्थस्थलमा दगुरेर मात्रै भगवत तत्त्व प्राप्ति हुँदैन। त्यसैले सारा तीर्थस्थल कहाँ छ? मातापिताको सेवामा छ। आज पुण्डरीक नाम गरेका बाबुले मातापितालाई मानै सर्वस्व भएको कुरा प्रमाणित गर्नुभयो। शिव पुराणमा गणेशजीको उपाख्यानमा पनि त्यही बताइएको छ, हैन? कुमारजी विश्व ब्रह्माण्ड घुम्नका निमित्तमा मयूरमा चढेर हिँड्नुभयो। कुमारजी विश्व ब्रह्माण्ड भ्रमण गर्नका निमित्तमा मयूरमा चढेर हिँड्नुभयो। अनि गएर गणेश भगवान बडो आपतमा पर्नुभयो, धर्म सङ्कट भयो। बाबा कुमारजी त गई गए मयूरमा चढेर विश्व ब्रह्माण्ड भ्रमण गर्नका लागि, किनकि मयूर त उड्न सक्ने भयो। अब भगवान गणेशजीको वाहन मुसो, मुसोमा चढेर यो ब्रह्माण्ड घुम्न त बडा कठिनाई हुन्छ, कसरी सम्भावना होला? गएर नजिकै बसेको बेलामा त्यो मुसोको साथमा गएर गणेशजीले आँखाबाट आँसु वर्षाएको बेलामा मुसोले एउटा आइडिया दियो। अनुसन्धान रिसर्च गर्ने कुरामा मुसामा यति धेरै ज्ञान छ। हेर्नुहोस्, हामीले मुसालाई मुसा मात्रै भनेका छौँ के अरे, होइन? हामीले मुसो मात्रै हो, सबै कपडा काट्छ, सबै खाना खाइदिन्छ, बिगार्छ भनेर मुसालाई मार्नै पाए हुन्थ्यो भनेर तम्सिया छौँ हामी। तर मुसामा यत्रो ठुलो रिसर्च अनुसन्धानको ज्ञान छ, त्यो ज्ञान अरू कसैमा छैन। त्यो मुसामा अनुसन्धान गर्ने ज्ञान छ। मैले भगवानका सबै ती परिवारहरूको बारेको ज्ञान बताउँदा हजुरहरूलाई कथामा जोडिदिनेछु। त भगवान गणेशजी गएर मुसोको नजिकैमा आँखाबाट आँसु वर्षाउनु भएको थियो। ज्ञान आयो, अनुसन्धानको ज्ञान आयो। र गणेशजीले माता पिता शिव पार्वती बसेका ठाउँमा गएर 7 पटक परिक्रमा लगाउनुभयो। आमा बाबालाई प्रत्येक पटक परिक्रमा लगाउँदै प्रणाम गर्दै गर्नुभयो। माता पिताको चरण कमलमा वन्दना गर्नुभयो। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। भगवान गौरी शंकरले आँखाबाट आँसु वर्षाउनुभयो। कुमारजी परिभ्रमण गर्नका निमित्तमा निक्लनु भएको थियो, तर भगवान गणेशजीले 7 पटक आमा बुवालाई परिक्रमा गर्नुभयो। तपाई नै मेरो आमा, तपाई नै मेरो पिता, तपाई नै मेरो गुरु, तपाई नै मेरो ब्रह्माण्डको नायिके भगवान, तपाई नै सर्वस्व हो भने मैले बाहिर के खोज्नका लागि जाउँ? सारा सर्वस्व तपाई नै हो भने म बाहिर के खोज्नका लागि जाउँ? यदि माता पिताले हामीलाई जन्म दिनुभएको थिएन भने यो संसार कसैले देख्ने थियो त? थिएन। यसरी जन्म दिनेवाला ती आमा ती बाबा संसारको सबभन्दा ठुलो गुरु हो र संसारको सबभन्दा ठुलो तीर्थ भनेको माता पिताको चरण हो। माता पिताको चरणमा जसले यो शिरलाई निगुर्याएर प्रणाम गर्दछ, दण्डवत गर्दछ, दुःख सुखको साथी बन्दछ, माता पितासँग मित्रवत व्यवहार गर्दछ, माता पितासँग आदरणीय व्यवहार गर्दछ भने सारा तीर्थमा दगुरिरहन धाइरहन पनि पर्दैन। त्यसैबाट पुण्य प्राप्ति हुन्छ। आज पुण्डरीकले घरमै बसेर, कुटियामा बसेर आमा बाबाको सेवाबाट नै भगवान बोलाउनु भयो। कर्म यस्तो गरौँ, स्वयं भक्तको ढोका ढकढक्याउनका लागि भगवान परमात्मा आउन परोस्। भगवान कहाँ हुनुहुन्छ भनेर खोज्दै हिँड्न नपरोस्। भगवान पशुपतिमा गएर मिल्छ कि, भगवान मुक्तिनाथमा गएर मिल्छ कि, अयोध्यामा गएर भगवान मिल्छ कि, हरिद्वार गएर भगवान मिल्छ कि, देवघाट गएर भगवान मिल्छ कि भनेर त्रसित हुनु पर्दैन। जहाँनिर हामीले यो अन्तर्हृदयको भावबाट असल कर्मको हामी साक्षी बन्दै जाउँ, असल कर्मलाई हामीले भगवानसम्म समयोग बनाउन सक्यौँ भने मात्रै भगवान भेटिन्छ कि। भगवानलाई साथी बनाउनु पर्यो। अहिलेसम्म हामीले साथी त धेरैलाई बनाइयो होला, भन्नुहोस् त आमा बुबा, साथी कतिलाई बनाइयो अहिलेसम्म? धेरैलाई बनाइयो, हैन? शत्रु पनि धेरैलाई बनाइयो, साथी पनि धेरैलाई बनाइयो। राम्रो काम गरे पनि शत्रु नै भएको छ, नराम्रो काम गरे पनि शत्रु नै भएको छ, हैन? साथी पनि होलान्, शत्रु पनि होलान्। अहिले हजुरहरूलाई सोद्धा कोही बोल्नु भएको छैन, साथी छन् कि छैनन्? हजुरहरूका छन् होला नि। अब सके धेरैलाई साथी बनाउनु, नसके यो मनको भाव जुन कुरा आमासँग बोल्न सकिँदैन, जुन कुरा बाबासँग बोल्न सकिँदैन, जुन कुरा श्रीमानसँग बोल्न सकिँदैन, जुन कुरा श्रीमतीसँग बोल्न सकिँदैन, जुन कुरा परिवारमा बोल्न सकिँदैन, त्यो कुरा पोख्ने एउटा साथी बनाउनु के। एउटा त्यस्तो साथी चाहिन्छ जुन कुरा त्यसको साथमा गएर बोलेपछि यो शरीरमा हलुङ्गो होस्, त्यस्तो साथी बनाउनु पर्छ। त्यस्तो एउटा साथी छैन भने रित्तो भइन्छ है। कहीँ कुरा बिसाउन पाइएन भने एक ठाउँमा बिसाउने चौपारी त चाहियो नि, त्यस्तो साथी बनाउनुहोस्। र हाम्रा जाने नजाने र शत्रु पनि होलान्, ती शत्रुलाई पनि साधना गर्ने र साथीलाई पनि हामीले साधना गर्दैछौँ। तर अहिलेसम्म बनाएका ती साथी, ती मित्रहरू पनि किञ्चित समयका लागि हुन्, शत्रु पनि किञ्चित समयका लागि हुन्। केही कुरा सोचेभन्दा बढी प्राप्ति भयो भने शत्रु फेरि मित्र बनेर आउँछन्, केही कुरा प्राप्ति गर्ने कुरा यदि कम भयो भने मित्र पनि फेरि शत्रु बनेर जान्छन्। त्यसैले फलानु मेरो मित्र हो, यो अजम्बरी छ, सधैँभरि मेरो साथी हुन्छ भनेर ढुक्क पनि नहुनुहोस् है। अनि गएर यो मेरो सधैँभरिको शत्रु हो भनेर पनि ढुक्क नहुनुहोस्। त्यो शत्रु पनि मित्र बनेर आउन सक्छ, मित्र पनि शत्रु बनेर जान सक्छ। तर हामीले मित्र बनाउने कसलाई भन्दा जसले जीवनमा कहिले धोका दिँदैन त्यसलाई मित्र बनाउने। त्यो मित्र, त्यो चाहिँ जीवनमा धोका नदिने मित्र भनेको को हो? त्यो ईश्वर हो, त्यो भगवान हो। भगवानलाई मित्र बनाइयो भने जीवनमा कहिले धोका हुँदैन। भगवानलाई मित्र बनाइयो भने शत्रुसँग पनि डराउनु पर्दैन। हामी शत्रुसँग डराउँछौँ नि, शत्रुसँग किन डराउँछौँ भने शत्रुसँग हतियार छ भनेर डराउँछौँ, शत्रुसँग मभन्दा बलियो छ भनेर डराउँछौँ। हाम्रो यदि कोही शत्रु छ भने, छैन भने त जाति भयो। मेरो शत्रु छैन भन्नुभयो भने हजुरहरू धन्यवादको पात्र हुनुहुन्छ। यदि शत्रु नै छ भने पनि शत्रुका कतिवटा हात छन्? दुईटा हात, हैन? कतिवटा अमला? हात पाउमा गरेर 20 अमला त होला नि, हैन? 5, 10, 20 होला। कतिवटा आँखा? दुईटा आँखा, एउटा शिर, दुईटा कान, एउटा मुख, एउटा जिब्रो। अब त्यही हो नि साथीको चाहिँ हाउभाउ त त्यही हो, त्योभन्दा धेरै त छैन। अब त्यो मित्रसँग वा त्यो शत्रुसँग हजुर जतिखेर डराउनुहुन्छ, कतिखेर डराउनुहुन्छ? जतिखेर तपाईसँग र उसँग बराबर वा तपाईसँग भन्दा बढी उसँग शक्ति छ भन्यो भने हो नि डराउने त, हैन? उताबाट गोरु हान्न आयो, यताबाट तपाईँ जाँदै हुनुहुन्छ, तपाईँसँग सिङ छैन, त्यसले सिङले हानेर मार्छ, मसँग बल छैन, त्यसले बलले चाहिँ जितिहाल्छ भनेर हो नि डराउने। गोरु आयो भने एउटै हातले समाएर त्यसलाई यता मिल्काउन सक्ने भए को डराउँथ्यो? डराउँछ कोही? डराउँदैन थियो। हामीभन्दा त्यो शत्रुसँग धेरै कुरा छ भनेर हामी डराएको। अब त्यो शत्रुसँग बैरीसँग नडराउनका लागि एउटा उपाय छ क्या, साथी मजबुत बनाएर हिँड्न पर्यो। साथी मजबुत बनाएर हिँड्न पर्यो। हजुरहरूले नेतागणहरू हिँडेको देख्नुभयो होला नि, हैन? नेताको अगाडि पछाडि सेक्युरिटी हुन्छ कि हुँदैन? खतरा छ भनेर हो नि सेक्युरिटी राखेको, खतराको घन्टी बज्छ है जहीँ पनि भनेर हो नि सेक्युरिटी राख्न परेको। जब खतरै छैन भनेपछि किन चाहियो सेक्युरिटी? चाहिन्छ? अझ कथा भन्नेवाला व्यासहरूको पनि कुरा देखिन्छ नि कहिलेकाहीँ, हैन? अगाडि पछाडि सेक्युरिटी लाएर तामझाम सलट ठोकेर हिँड्ने चलन छ नि। अरे बाबा, जसले भगवानको कथा प्रवचन गरिरहेको छ, जसले सत्सङ्गको महिमा बताएको छ, जसले 18 पुराणको प्रवचन गरिरहेको छ, त्यही व्यक्तिलाई भगवानमा विश्वास छैन भने सेक्युरिटी लिएर हिँड्छ भने त्यसले किन कथा भन्नु? भन्नुहोस् त। जोसँग भगवान परमात्मा प्रति नै आफूलाई विश्वास छैन भने म किन व्यासमा बस्नु? त्यो जरुरी छैन। भगवान परमात्मालाई साथी बनाएर हिँड्यो भने त्यो परमात्माका कति शिर छन्, कति हात छन्, कति आँखा छन्, ल भन्नुहोस् त। हजुर हामीले लिएर हिँडेको सेक्युरिटीको एउटा शिर होला, दुईटा हात होला, हैन? दुईटा आँखा होला, एउटा मुख होला, दुईटा पाउ होलान्, दुईटा हात होलान्। तर भगवान परमात्मालाई साथी वा सेक्युरिटी बनाएर हिँड्नुभयो भने त्यो परमात्मासँग कति छन्? शुक्ल यजुर्वेदको 31 अध्यायमा भगवानको पुरुषोक्त भगवानका रूपको व्याख्या गरिएको छ। सहस्र शेरेखा पुरुख सहस्राक्ष सहस्रपात सभूमिगु सर्वतस्पृत्वा तेत्तिष्ठ दशाङ्गुलम भनेर वेदमा भगवान परमात्माको स्तुति गरिएको छ। सहस्र शेरेखा, हजारौं हजार शिर छन् अरे के भगवानका। भगवानको एउटा शरीरमा हजारौं शिर छन्, हजार हात छन्, हजार पाउ छन्, हजार आँखा छन्, हजार चाहिँ हजारौं हजार शरीरका अङ्गभङ्ग प्रत्यङ्ग भएका भगवानलाई यदि साथी वा सेक्युरिटी बनाएर हिँड्यो भने दुईटा आँखा, एउटा शिर, दुईटा हात भएका शत्रुले केही गर्न सक्ला? सोच्नुहोस् त, त्यसले चलाएको राइफलले केही होला? हुँदैन। त्यसका निमित्तमा पहिला साधना गर्नु पर्यो। मित्र कसलाई बनाउनु पर्यो भन्दा ईश्वरलाई। जो बलवान छ, जो शक्तिशाली छ, त्यसलाई ईश्वरलाई नै यदि हामीले मित्र बनायौँ भने शत्रुले, यो भौतिक जगतका शत्रुले केही गर्न सक्दैनन्। अब पुण्डरीकले माता पिताको सेवा गरे जस्तै अब भगवान गणेशजीले पनि माता पिताको परिक्रमा गर्नुभयो। सारा तीर्थ यही छ, विश्व ब्रह्माण्डको ज्ञान जति यही छ, अयोध्या मथुरा माया यही भएका कारणले गर्दा परमात्मा स्वर्ग मर्त्य पाताल तिनै लोकमा गएर प्राप्ति हुनेवाला दर्शनको लोकधामको दर्शन मैले यही गरेँ। आमा बाबाको सेवा र आमा बाबाको यो पाउमा, यो चरण रूपी कमलमा मैले निवेदन गरेँ। अब म कहीँ जानु पर्दैन। त्वमेव माता च पिता त्वमेव, विद्या पनि तपाईँ, गुण पनि तपाईँ, वैभवता पनि तपाईँ। विश्व ब्रह्माण्डमा सबै माता पिता नै भएका कारणले गर्दा यहाँभन्दा परमा जानु पर्ने मैले देखिन भनिकन गणेशजीले परिक्रमा गर्नुभयो। भगवान जब गौरी शङ्करले आँखाबाट आँसु वर्षाउनु भयो र उनै गणेशजीलाई गणहरूको मालिक बनाइदिनु भयो। सारा देवताहरू मध्येको मालिक गणेशजीलाई बनाइदिनु भयो। गणहरूको मालिक भएका कारणले गर्दाखेरिमा गणेशजीको अग्रपूजा हुन गयो। अनि गएर भगवान गणेशजीको वैवाहिक सम्पन्नका कार्यहरू पनि अगाडि बढ्दै गए। यो शिव पुराणको महिमा समय रह्यो भने भोलि पर्सिका कथाहरूमा हामी बताउनेछौँ। त यो विश्व ब्रह्माण्डमा सबभन्दा ठुलो पूजा गर्न योग्य को हो भन्यो भने पहिलो नम्बरमा माता पिता, अनि गएर गुरु, त्यस्तै कि पछाडिबाट भौतिक जगतका मठ मन्दिरका सम्पूर्ण देवी देवताहरू हो। आफ्नै माता पिताको शरीरमा नै पूजा अर्चना र वन्दना गर्दा भगवानको दर्शन हुन्छ। पुण्डरीक नाम गरेका बाबु बडो प्रसन्न हुनुभयो। आज भगवानले यहाँ जब मूर्ति छोडिदिनु भयो, यही मूर्तिको दर्शन गरेर हामीले भगवानमा ध्यान भजन मनन कीर्तन गरेर आफ्ना दुःख सुखका कुरा परमात्मालाई हामीले बताउन पाउने भयौँ। भगवानसँग समयोग नबनाउँदासम्म, परमात्मालाई साथी नबनाउँदासम्म जीवनमा धोका भइरहन्छ। यदि शत्रुले तपाईँको हानि गर्यो भने भगवानलाई तपाईँले मित्र बनाइदिनुहोस्, कुरा बराबर बनाइदिन्छ भगवानले। एउटा वृन्दावनमा एउटा महाराजजी हुनुहुन्थ्यो। समयोग भने के हो म बताउँछु। वृन्दावनमा एउटा फकीर बाबा हुनुहुन्थ्यो। फकीर बाबा भनेको केही नभएको, बिहान साँझ यसो जानुहुन्थ्यो, एक दुई घरमा जे जे मिल्छ त्यही, कसैले केही दिए भने रोटी पुडी जे दिए त्यही खानुहुन्थ्यो। अनि उहाँले बसेर माला जप्नुहुन्थ्यो, भगवानको नाम जप्नुहुन्थ्यो। यति मस्त हुनुहुन्थ्यो, चाहे अरबपति, चाहे करोडपति, चाहे खरबपति, जोसुकै आओस् मतलब थिएन। फकीर बाबा उहाँलाई राख्नु पनि थिएन। भोलिलाई सञ्चय गर्न पर्ने भएर हो नि हामीलाई दुःख भएको। हामीलाई दुःख भएको त्यही हो कि होइन? भोलिलाई सञ्चय गर्न पर्ने भएर दुःख भएको। सब्जी किनेर लिएर आयो, अलि ठुलो 3 किलाको लौका पर्यो भने दुई ठाउँबाट टुक्रा गर्नु परेको परेन, भोलि बिहानलाई, यो भोलि बेलुकालाई, होइन? त्यही हो नि त हाम्रो जीवन स्तर त त्यही होइन। हामीले भोलि बादलाई गरेर पिर परिरहेको छ, चिन्ता भइरहेको छ। हरेक कुरा सम्पत्ति, दान, दक्षिणा, भेटी, सङ्ग्रह, प्रोपर्टी, यो भोलिका लागि, भोलिका लागि, भोलिका लागि, मलाई, मेरो छोरालाई, मेरो नातिलाई भन्दै भन्दै जाँदा हो नि दुःख भएको। जब हिजो के थियो त्यो पनि भुलियो, भोलि के हुने हो त्यो कुरा तर्फ पनि चिन्ता छैन। वर्तमानमा मस्त हुनका लागि चाहिँ जब सिकियो भने त्योभन्दा सुखी दुनियाँमा कोही पनि हुँदैन। हिजो सम्झिया छ, पिरलै मान्या छ, भोलि के हुने होला भन्या छ, चिन्तितै भइरहेछ। आज पनि त्यो हिजो र भोलिका कुराले आज पनि उसले रुग्ध बनाएर दिन बिताइदियो कि। त्यस्तो बेहाल पनि नहुनु हेर्नुहोस्। भोलि के हुने हो परमात्मालाई थाहा छ, यहाँ दुनियाँमा कसैलाई थाहा छैन। चाहे पढेको विद्वान होस्, विदुषी होस्, साइन्टिस्ट होस्, डाक्टर होस्, पाइलट होस्, कसैले जान्दैन। भोलि के हो कसैलाई थाहा छैन। हिजो गएको कुरा फर्केर आउँदैन। अनि बाबा त्यो हिजो र भोलिका पिरलाले, टेन्सनले, चिन्ताले आज पनि झुम्रुक्क परिरहेको छ, निन्दितै भएको छ, चिन्तितै भएको छ। त्यो छोडिदिनुहोस् न, आज बडा फ्रेस भएर बाँचौँ त, होइन? आज फ्रेस भएर बाँच्न सिक्यौँ भने त जीवन बितिहाल्छ त। यो सङ्ग्रहले दुःख दिन्छ कि, सङ्ग्रहले धेरै दुःख दिन्छ। सङ्ग्रहका पछि लाग्ने होइन। आजका लागि भगवान परमात्माले सृष्टि गरिदिएको छ। यो संसारमा खान नपाएर मर्नेवाला धेरै कम हुन्छन्, कुनै दैवी प्रकोप वा ठुलै इन्सिडेन्ट वा एक्सिडेन्ट बाहेक।
अन्य अवस्थामा खान नपाएर मर्नेवाला संसारमा त्यस्तो प्राणी छैन, तर खान नजानेर मर्नेवाला धेरै छन् है। अहिले तपाईँ हाम्रो मराई मृत्यु भनेको खान नजानेर हुन्छ। बेलामा नखाइदिने हैन, बेलामा सही चाहिँ सात्विक भोजन नगर्ने, अनि गएर असात्विक तामसी वस्तुहरू खाइदिने, ज्यादा चर्को, ज्यादा पिरो, ज्यादा चाहिँ जब यो शरीरले नथेक्नेवाला मसला चिल्लो फ्याटले युक्त भएको सामग्री खायो, शरीर रुग्ध भयो, अनि गएर काललाई छिटो बोलायो। बाचनजरी पनि सुविधा छैन कि यो शरीरमा अस्वस्थ भएर बाचनजरी कमसेकम आयु सार्न त सकिएन, आयु बढाउन त सकिएन, त्यो आयुको जब रहने दिनसम्म त स्वस्थ भएर आनन्दी भएर फ्रेस भएर बाँच्न पाए हुन्थ्यो नि। वर्षौँबाट रोगले पीडित भएर औषधि झोलामा बोकेर हिँड्नेवाला भइयो हैन। टाइम टेबलले लौ मेरो त 5 मिनट घर्किएछ औषधि खान भन्यो, झोला खोल्यो, औषधि खायो, औषधिका भरमा बाँच्ने भइयो। त्यो किन भइयो भन्दा हामीले आफ्नो यो स्वास्थ्यलाई पनि ख्याल गर्न सकेनौँ, वास्तविकता परमात्मासँग समयोग गराउन सकिएन। त्यसैले भोलिको लागि, पर्सिको लागि, भविष्यको लागि हामीले चिन्ता गर्दा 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 हाम्रो जीवन बित्ने भयो। त वृन्दावनमा बस्ने फकीर बाबा बडा आनन्द हुनुहुन्थ्यो। कसैले एक दर्जन केरा दियो भने दुईटा तिनटा चारवटा न आफूले जति खाने हो त्यति खानुहुन्थ्यो, अरू आउनेलाई बाँडिदिनुहुन्थ्यो। हाम्रा घर कसैले एक दर्जन केरा लिएर आयो भने के हुन्छ? बच्चा बच्चीले माग्यो भने एउटा दुईटा दियो, अर्को लयो उता राखिहाल्यो। 1 किलो स्याउ ल्यायो भने फ्रिजमा राख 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 पर्सिलाई हुन्छ। समस्या छ नि हामीलाई, किन त्यो भोलिबादले दुःख दियो। तर भगवान परमात्मा फकीर भएपछि भोलिका लागि पिरलै थिएन। फकीर बाबा आनन्द हुनुहुन्थ्यो, जे मिल्यो त्यही खानुहुन्थ्यो, भगवान साथी बनाउनु भएको थियो। अर्का दिन भगवानले फेरि तयारी गरिदिन्थ्यो। यो संसारमा खानका लागि भगवानले कहीँ न कहीँबाट जुवाड गरिदिन्छ कि जसले खानै नपाउनेवाला छ त्यसलाई भगवानले जन्मै दिँदैन। र फकीर बाबा खाना खाएर बस्नुहुन्थ्यो। त्यही फकीर बाबाको जब त्यो धर्मशाला कुटी, एउटा सानो कुटी थियो, त्यो कुटीको ठ्याक्क सामनेपट्टि फेरि एउटा चरित्रले हीन भएकी एउटी महिला बस्थिन्, दूषित चरित्र भएकी मानिलिनुहोस्। तर उनको पासमा कस्ता मान्छे आउँथे भने धनी धनी मान्छे आउँथे के आउँथे, रङ्गमञ्च गर्थे, खानपिन गर्थे, रमाइला कुराहरू गर्थे, वार्तालाप गर्थे, अनि गएर उनीहरूका बिचमा रमाइलो हुन्थ्यो, आदि इत्यादि गीत गाउँथे, के के गर्नुपर्ने कर्महरू गर्थे। कसैले 10,000, कसैले 20,000, कसैले लाख रुपियाँ ल्याएर छोडिदिन्थे। घर ठुलो बनाएकी थिइन्। फकीर बाबाको एउटा सामान्य झोपडी थियो, यताउता दायाँ बायाँबाट कुशले बारेको पातीले बारेको झोपडीमा फकीर बाबा धुनी लाउँदै बस्दै गर्थे। भज गोविन्द भज गोविन्द भज गोविन्द मौड मुते। उनले भन्थे, हे भगवान तिमी मेरो साथी हौ, अरू मेरो दुनियाँमा कोही छैन। मस्त राम भएर बस्थे। अब उनको ठ्याक्क पारिपट्टि बस्नेवाला ती त्रिजातिका घरमा त्यो चाहिँ गाउँका सहरका समुदायका पैसावाला धनाढ्य व्यक्तिहरू आउँथे। उनीहरूले भन्न लागेछन्, हेर त तिम्रो घरको सामने यो फकीरको आश्रम शोभाएन, किनकि यिनी त माग्दै हिँड्ने हुन्, कहिले माग्न हाम्रा घर जालान्, कहिले माग्न तिम्रा घर जालान्, कहिले माग्न उसका घर जालान्, हामी यहाँ आउने जाने गरेको यिनले देख्छन्, हाम्रो इज्जत जाने भयो, यो फकीर बाबालाई यहाँबाट लखेडिदेऊ। अनि त्रिजातिले फकीर बाबालाई गएर भन्दै रहेछन्, ए बाबा तपाईँ यहाँ नबस्नुहोस् न, यो कुटिया अन्तै बनाउनुहोस्। किन बाबु भनेको हाम्रा घरमा आउने जाने मान्छेहरू छन्, मेरा कति साथी आउँछन्, मित्रहरू आउँछन्, रमाइलो गर्छन्, हाँसो ठट्टा गर्छन्, दान दक्षिणा पैसा मलाई दिन्छन्, सारा कर्म भइरहेछ, हेर्नुहोस् 84 व्यञ्जन खाएकी छु, यति हृष्टपुष्ट मोटी घाटी भएकी छु, मसँग के कमी छ र, जानुस् न फकीर बाबा तपाईँ अन्तै यहाँ नबस्नुहोस् भन्दै रहेछन्। ए बाबा मलाई कमाउनु छैन, जमाउनु छैन, बचाउनु छैन, केही छैन, मेरो साथी एउटा हो, त्यो भनेको वृन्दावनको बाँके बिहारी हो, अरू कोही पनि छैन। त्यो कृष्णलाई छोडेर कृष्णको नगरीबाट म कहाँ जाउँ? मेरो साथी त त्यही हो नि, त्यही टेढा शरीर भएको, टेढा मुहार गरेको, कालो कृष्ण बाँसुरी बजाएको, त्योभन्दा मेरो अर्को साथी छैन, म यसलाई छोडेर कहाँ जाने, बरु तिमीले बस्ती अन्त्य गर न भन्नुहुँदो रहेछ फकीर बाबाले। उनलाई रिस उठ्दो रहेछ, आज भयो मान्दैनन्, भोलि भयो मान्दैनन्, पर्सि भयो मान्दैनन्। एक दिन उनी रोइछन् आफ्ना घरमा 3-4 जना जब मित्रहरू आएका थिए, त्यस्तै किसिमका रङ्गमञ्च गर्ने व्यक्तिहरू आएका थिए। त्यसै बेलामा भनिछन्, यी फकीर बाबाले मैले भनेको मानेनन्, यिनलाई यहाँबाट लखेट्न सकिएन, गएर आगो लगाइदिए के होला तिनको घरमा कुटियामा। समयोग भनेको के हो म बताउँदैछु। अनि एकजनाले भनेछ, हो मभन्दा शक्तिशाली को छ, मभन्दा धनी को छ, तिमीलाई यति दुःख दिने यो फकीरलाई यहाँ किन राख्ने, यो बाबाको धर्मशालामा आगो लगाइदिउँ भन्यो। गयो, दिउँसो मध्याह्नको समयमा सट्टै चाहिँ माचिस कोरेर लगाइदिएछ। फकीर बाबाको घरमा चाहिँ जब जटङ्गे लाग्न थाल्यो, आगोको ज्वाला मुस्लो निक्लन थाल्यो।
फकीर बाबा भित्र धुनी लगाउनु भएको थियो, बाहिर निक्लनु भयो। बाहिर निक्लिएर चाहिँ जब फेरि बजाउन लाग्नुभयो, मजुरा बजाउन थाल्नुभयो। मजुरा बजाएर श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेका छन्, आगो तापिया छन् बुढाले। ए बडा विचित्र भयो, आफ्नै घर जलिरहेछ, आफ्नै चाहिँ भएका कपडा लत्ता जलिरहेछ, आफ्नै घरमा भएको खाद्यान्न जलिरहेछ, पड्किरहेको छ, ज्वाला निक्लेको छ। उनले चाहिँ मजुरा बजाएका छन्, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। क्या बात, यो जाडोको समयमा, मध्याह्नको समयमा मेरो प्रभुलाई बाँके बिहारीलाई जाडो भयो, घर जलाएर भए पनि आगो ताप्नुभयो, यस्तो पो हुनुपर्छ भगवान भनेका छन् उनी। यति बडो आनन्द छ उनलाई। ए बाबा बडा विचित्र भयो। अनि पर बसेका ती चाहिँ जब ती त्रिजातिका साथमा बसेका सबै युवाहरूले हेर्दै थिए, फकीर बाबाको घर जल्यो, अब यिनी यहाँबाट जान्छन्, भोलिबाट मोज मस्ती जति गर्ने गरौँला त्यो भन्दै थिए। भन्दा नभन्दैमा एकदम ठुलो हावाहुरी आएछ, डरलाग्दो हावाहुरी आएछ। अब फकीर बाबाले आगो ताप्दै थिए, त्यो हावाले गर्दाखेरिमा अत्यन्त मुस्लो, आगाको मुस्लो सर सहरमा चल्न थाल्यो। चल्दै जाँदा पहिलो मुस्लो गएछ र तिनै त्रिजातिका घरभित्र मुस्लो पस्यो, उनको घर पनि जल्न लाग्यो। आगो लागि भयो, उनको घर पनि जल्न लाग्यो। लौ न पानी, लौ न कसैले निभाइदेऊ भन्न लाए, चिच्याउन लाए। ती चाहिँ जब त्रिजाति पनि बाहिर आइन्, उनी उनका साथीहरू पनि बाहिर आए। अनि गएर फकीर बाबालाई भन्न लाए, हे फकीर तेरो घरमा त, हे फकीर बाबा तेरो घरमा त मेरो यारले आगो लगाइदियो हैन, अनि मेरो घरमा किन कसले आगो लगाइदियो भनेर सोधेको। अरे दुनियाँ, हे त्रिजाति कुरा बुझ न बहिनी, मेरो घरमा तिम्रो यारले आगो लगाइदियो, तिम्रो घरमा मेरो यारले आगो लगाइदियो, कुराकानी त बराबर है, कुराकानी बराबर, खेल खतम। जब मेरो घरमा सह्य भएन, तिम्रो यारले आगो लगाइदियो भने अब तिम्रो यार त्यही छ, मेरो यार कहाँ छ थाहै छैन है। मेरो यार त एउटै हो, त्यो भनेको को हो? सर्वान्तर्यामी परमात्मा हो, श्रीकृष्ण प्रभु हो, त्यो शिव हो, त्यो पशुपतिनाथ हो, त्यो भगवान हो। उसले तिमीले गरेको कुरा असह्य मान्यो, त्यसैले हावा पठाइदियो, वायुले लयो, तिम्रो घर आगाको ज्वाला चल्यो, घर जल्यो। अब कहाँ जान्छौ भनेको बर्बाद। बल्ल उनलाई ज्ञान प्राप्ति भयो। मनुष्यसँग साथी गराउँदा धोका हुँदो रहेछ, भगवानसँग साथी गराइयो भने कहिले धोका हुँदो रहेनछ। जीवनको अन्त्यमा धोका नहोस् भन्नका लागि भगवान परमात्मालाई साथी बनाउनु, त्यो मित्रता स्ट्रङ हुन्छ, त्यो कहिले टुट्दैन, कहिले नटुट्नेवाला अजर र अमर जीवन्त जीवन्त रहने मित्रता भगवान परमात्मासँगको हो। अरू दुनियाँदारीका सम्बन्ध त एकछिनका लागि हो। अहिले एउटा कुनै चौपारीमा बसेका हामी भरिया हौँ, एकछिनपछि आफ्नो गन्तव्यमा जानुपर्छ। नजाने हिजो को थियौँ, कहाँबाट हामी यहाँ आयौँ, के कर्म गर्दा र यहाँ जन्मिएका छौँ र कुन कर्मले हामीलाई कहाँ पुर्याउने हो, यो कुराको बारेमा हामीलाई थाहा छैन। हिजो के भयो त्यो पनि छोडिदिनुहोस्, भोलि के हुन्छ त्यसको चिन्ता पनि नगर्नुहोस्। तर वर्तमानमा आज सुखसँग आनन्दसँग बडो फ्रेस भएर बाँच्ने प्रयत्न गरौँ। यसैमा जीवनमा सुख र शान्ति समृद्धि प्राप्ति हुन्छ। शौनकादि नाम गरेका ऋषि मुनि महर्षिहरूलाई सुत नाम गरेका पौराणिकले यही ज्ञान तत्व महिमाको बारेमा बताउनु भयो। धनार्जन खान पिन,